आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। आज पनि हाम्रो जीवन गवाई कार्यक्रममा हाम्रो पूर्वी नेपालको झापा धुलाबारीबाट हुनुहुन्छ अनि उहाँको जीवन गवाई सुनेर परमेश्वरको महिमा गर्नेछौँ। दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
जय मसीह।
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
झापाबाट यता काठमाडौँ आउनुभयो, यात्रा कस्तो रह्यो दाजु?
राम्रै भयो प्रभुको अनुग्रहले गर्दा।
ए हुन्छ। हाम्रो दर्शक महानुभावहरूमा हजुरले आफ्नो थोरै परिचय बताइदिनु न है।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सन्तोष मगर, पुर्खौली घर उदयपुर, अहिले हाल धुलाबारी झापामा छ र सेवा सङ्गति चाहिँ एनसिआरसी रिभाइभल चर्चमा गर्दैछु।
हुन्छ, तपाईँको थोरै परिचयको लागि धन्यवाद। अनि हाम्रो चाहिँ अब जीवन गवाई कार्यक्रम भएकोले गर्दाखेरि विशेष तपाईँको बाल्य अवस्थाहरू, तपाईँको जीवनमा घटेको घटनाहरू अनि तपाईँको गवाई, प्रभुलाई कसरी चिन्नुभयो, कसरी येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भन्ने कुराहरूमा हामी होइन कुराकानी गर्नेछौँ। र तपाईँको बचपना कसरी बित्यो दाजु? कसरी प्रभु येशू ख्रीष्टलाई तपाईँले पाउने, उहाँलाई विश्वास गर्ने मौकाहरू पाउनुभयो?
भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो भयो भने हामी त सानै थियौँ, अनि हाम्रो चाहिँ बुवालाई साह्रै रोगले चाहिँ त्रस्त बनायो।
हजुर।
जब बुवा चाहिँ 20 वर्षसम्म उहाँ चाहिँ बिमारको बिमार हुनुभयो। जब धामी झाँक्री अनि जति पनि डक्टर देखाउँदाखेरि पनि निको हुनु भएन। अलिअलि भएको जग्गाहरू पनि बिक्री गर्नुभयो, बुवाले काम गर्न सक्नु भएन, जग्गाहरू बेच्दै खुवाउँदै हामीले पाल्नुभयो, हुर्काउनु भयो। अनि केहीबाट निको नभएपछि हाम्रो बुवालाई चाहिँ डक्टरले पनि मर्न डेट दिएको अरे, अनि चाहिँ धामीले पनि मर्न डेट दिएको, अब तिमी धेरै बाँच्दैनौ, अब तिमीलाई चाहिँ इच्छा लाग्ने कुराहरू खानु, तिमीलाई इच्छा के के छ सबै कुरो गर्दा हुन्छ, अब तिम्रो अब अन्तिम अवस्था छ, तिमी अब हामीले उपचार गर्न सक्दैनौ, अब तिमी निको हुँदैनौ भनेर चाहिँ भनेपछि चाहिँ अनि बुवा पनि माधवेशतिर आउनुभएको रहेछ त्यतिखेर काम गर्नुको लागि होइन, घरको अवस्था अब नाजुकै थियो।
हजुर हजुर
अनि दाइ पनि अलि ठुलै हुनुभएको थियो, 15-16 वर्ष, 17-18 वर्ष त्यस्तै कस्तो हुनुहुन्थ्यो। दाइ पनि काठमाडौँमै आएर चाहिँ कामसाम गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अनि दाइले चाहिँ सुन्नुभएछ कसो कसो गरेर चाहिँ क्रिस्चियन हुँदाखेरि चाहिँ निको हुन्छ, तिमी क्रिस्चियनमा पस, चर्च जाऊ, तिम्रो बुवा निको हुन्छ भनेर चाहिँ प्रचारकबाट चाहिँ दाजुले सुन्नुभएछ। सुन्नुभएपछि अनि माधवेशीमा चाहिँ बुवा हुनुहुन्थ्यो अरे। अनि त्यहाँ पसेर बुवालाई घर आउने तपाईँ भनेर चाहिँ बुवाले चाहिँ बुवालाई चाहिँ भनिराखेर दाइ चाहिँ आउनुभएछ अगाडि। अनि अगाडि आउनु भएपछि अनि 2-3 दिन पछाडि बुवा पनि घर आउनुभएछ।
हजुर
अनि घर आउनु भएपछि चाहिँ अनि खुकुरी चुरोट 2 बट्टा चाहिँ बुवाले बोकेर आउनुभएको रहेछ। हामी पनि अलिअलि थाहा पाउँछ भने 7-8 वर्षको थिएँ होला। अनि त्यसपछि रातभरि बुवा यो चाहिँ चुरोट खाइसक्नु है, भोलिबाट तपाईँले खानु पाउनुहुन्न, आज रातभरि बसेर चाहिँ यो चुरोट खाइसक्नु, अनि त्यसपछि भोलिबाट चाहिँ चर्च जाने हो भनेर भन्नुभएछ।
हजुर हजुर
अनि बुवाले पनि रातभरि त्यो लिएको चुरोट चाहिँ रङ रङ उडाउनु भएछ।
हजुर
उडाउनु भएछ। उडाउनु भएपछि चाहिँ अनि भोलिपल्ट चाहिँ अनि दाइले चर्च लानुभयो। चर्च चाहिँ घरको गाउँ पारिपट्टि चाहिँ चर्च थियो, बिचमा खोला थियो हाम्रो वारिपट्टि।
हजुर हजुर हजुर
अनि 2-4 घर चाहिँ पिसाजी भर्खर भर्खर सुरु भएको पारिपट्टि चर्च थियो। अनि जानुभएछ, जानुभएपछि ग्रहण गर्नुभएछ। गएर पहिला नै दाइ आएर ग्रहण आफूले चाहिँ ग्रहण गर्नुभएछ। अनि बुवा आएपछि बुवालाई लगेर ग्रहण गराउनु भएछ।
हजुर
अनि ग्रहण गराउनु भएपछि चाहिँ अनि आउनुभयो। आउनुपछि एक हप्तापछि त बुवा त अर्कै हुनुभयो, रातो न पिरो। अब पहिला त्यस्तो अँ गर्ने दोरीमा झुन्डिएको देखेको हामीले, त्यो गाना जस्तो दुख्ने अरे।
हजुर हजुर
अनि पुरा त्यो डगर आउने, झ्याउ आउने। अनि त्यसपछि थोरै खाना पनि खाँदा नै पेट फुलिएर चाहिँ पुरा भमिट पनि गर्ने होइन कि, तर अब त्यो पेट मात्रै फुलिने, खानै नआउने।
हजुर
अनि दसैँ तिहार आउँदा मान्छेहरू घरमा चाहिँ अब सबैको घरमा रमाइलो हुन्छ, सबै घर रमाइलो छ। हाम्रो घरमा चाहिँ बुवा त्यो दोरीमा झुन्डिएर चाहिँ हँ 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 गरेर चाहिँ बस्नुभएको हामीले पनि देख्यौँ। अनि हाम्रो घरमा चाहिँ खुसी कहिले पनि थिएन।
हजुर
अनि सबै अब जुन कमाउने बुवा नै, घरको गार्जेन बुवा नै, बुवा नै बिमार भएपछि त अब परिवारमा के खुसी हुन्छ र। अनि अरू घरमा सबैको घरमा रमाइलो छ, हाम्रो घरमा चाहिँ रमाइलो छैन।
हजुर हजुर
त्यो भएपछि जब सङ्गतिमा दाइले डोर्याउनु थाल्नु भएपछि अनि बुवा चाहिँ दिनदिनै बुवा चाहिँ सन्चो हुनुभयो।
हजुर।
सन्चो भएर चाहिँ बुवा त अर्कै फिर्नुभयो। त्यसपछि चाहिँ सङ्गतिमै हामी लागि पऱ्यो। अनि सबै हामी परिवारै गएर विश्वास गऱ्यौँ।
हजुर हजुर।
अनि चिया सङ्गति हुँदै गयो। अनि लगभग एक वर्ष जति बित्यो होला। एक वर्ष जति बितेपछि चाहिँ मम्मीले भन्नुभयो, दिदी चाहिँ ठुलो दिदी चाहिँ इन्डिया हुनुहुन्थ्यो, अनि इन्डियामा बस्नुहुन्थ्यो।
हजुर हजुर।
अनि दिदी भेना नि इन्डिया भएपछि अनि मम्मीले नै, दिदीको नाम चाहिँ रेशम थियो, अनि रेशमको बुवा अब हामी मात्रै स्वर्ग गएर हुँदैन, हाम्रो मात्रै आत्मा बाँचेर हुँदैन, छोरी चाहिँ इन्डिया हुनुहुन्छ, ल तपाईँ चाहिँ छोरालाई लिएर, दाइको नाम चाहिँ काजी थियो, काजीलाई लिएर चाहिँ इन्डिया गएर चाहिँ रेशमलाई पनि सुनाउनुपर्छ, उसको पनि आत्मा बाँच्नुपर्छ।
हजुर। हजुर।
अब हामी यहाँ संसारमा त भेट हुन्छ हुँदैन थाहा छैन, स्वर्गमा त यदि विश्वासी भइयो अनि विश्वास गरियो भने चाहिँ उसले पनि परमेश्वरलाई चिन्यो भने स्वर्गमा त भेट हुन्छ हामी भनेर चाहिँ मम्मीले यहाँबाट चाहिँ बुवा र दाइलाई इन्डिया पठाउनु भयो।
हजुर हजुर। हजुर हजुर।
अनि इन्डिया पठाइसकेपछि इन्डियामा बुवा र दाइ जानुभयो।
हजुर।
गएर चाहिँ दिदीलाई पनि क्रिस्चियन अब बन्नुपर्छ भने दिदी त म जाँदाखेरि दाइ र बुवा पुग्नुहुँदा त पुरा स्वस्थानीको व्रत लिएर बस्नु भएको रहेछ अरे।
जेठी दिदी।
एक महिनासम्म जेठी दिदी पुराण लगाएर त्यो मूर्ति बनाएर शिवजी के को मूर्ति बनाएर चाहिँ त्यो तुलसीको मोड बनाएर चाहिँ पुरा पूजा गरेर बाहुन पढाएर बस्नुभएको रहेछ अरे।
हजुर।
अनि त्यतिखेर बुवा पुग्नुभयो अरे। पुग्नु भएपछि अनि अब हेर रेसामा अब यो सबै अब साँचो होइन रहेछ, यो ढुङ्गा मुढा पुजेर म पनि अब 20 वर्ष बिमारी भएर अब अहिले परमेश्वर पाएर म पनि निको भएँ। साँच्चै ईश्वर त हामीले चिनेकै रहेन रहेछ। साँच्चै ईश्वर भनेको त यस्तो पो रहेछ त, हामीले त हेर अन्धकारमा हामी चाहिँ अन्धोमा बसेको रहेछौँ, हामीले चाहिँ साँच्चै ईश्वर पाएको रहेन रहेछौँ भनेर चाहिँ भन्नुभएपछि चाहिँ अनि दिदीले चाहिँ मान्नु आँट्नु भएन अरे, यसरी अब यो मूर्ति पूजा पुज्नु हुँदैन, अनि यो पूजालाई पनि खानु हुँदैन, हाम्रो साँच्चै ईश्वर चाहिँ हाम्रो यहाँ छ भनेर बाइबल देखाउनु भएछ।
हजुर हजुर। हजुर।
बाइबल देखाउनु भएपछि दिदी चाहिँ अब त्यसो नभन्नु न, भगवान् रिसाउनुहुन्छ, सबै विनाश गर्नुहुन्छ भनेर भन्नुहुन्छ अरे। अनि भेनाले चाहिँ भन्नुभयो अरे के के गर्नुपर्छ भन नि त काजी भनेर चाहिँ हाम्रो दाइलाई भन्नुभएछ।
हजुर हजुर।
भेनाले भन्नुभएपछि चाहिँ अनि दाइले हाम्रो दाइ चाहिँ त्यसपछि यो मूर्ति पूजा पुज्नु हुँदैन, यो बाइबल लेखेको कुराहरू चाहिँ हामी यसमा चाहिँ हामी लागि पर्नुपर्छ, अब सबै कुरा यो बाइबल छ, यो बाइबल पढ्नु सबै कुरा बुझ्नुहुन्छ भनेर भन्नुभएछ। भन्नुभएपछि लु तिमीले जसो भन्छ त्यसो गर्छ भने के गर्नुपर्छ भन्दा त्यो मूर्तिहरू सबै हटाउनुपर्छ, घरबाट मूर्ति फ्याँक्नुपर्छ, आजदेखि यो मूर्ति राख्नु हुँदैन भनेर। ए त्यसो नभन्नु, त्यसो नभन्नु, सबै विनाश गर्छ हामीलाई चाहिँ उहाँ भगवान्ले, त्यसो नभन्न भन्नुहुन्छ अरे दिदी। दिदी चाहिँ अनि डक्टर अब के हुन्छ बा, अब सत्यनाशै हुने हो कि भनेर दिदी डराउनु भयो अरे।
हजुर। हजुर हजुर।
अनि दाइले पाएर अब डाङडुङ फ्यालिदिनु भयो अरे, केही हुँदैन, प्रार्थना गर्नुपर्छ भरे यो तिमीलाई केही नै हुँदैन। अब दिदी चाहिँ मनमा राख्नु भयो, अब यसले बाङ्गो बनायो भत्काएर चाहिँ लगेर बारीमा फ्याँकिदिनु भयो अरे।
हजुर।
फ्याँकिदिनु भएपछि दाइले फ्याँकिदिनु भएपछि अनि प्रार्थना गर्नुभयो। अनि दाइ गरेर अनि भेनाले पनि ल त्यसै गरौँ न त भनेर भन्नुभयो अरे। अनि भेनाकै शर्तमा मानेर चाहिँ अनि दिदी चाहिँ कठोर अब शिवजीको भक्त भएर चाहिँ पुरा पुराण लाएर बस्नुभएको, नमान्नु भएको।
हजुर हजुर।
अनि भेनाकै शर्तमा चाहिँ दाजु र बुवा मिलेर सबै डाङडुङ त्यो मूर्ति पूजा फ्याँक्नु भएछ। फ्याँक्नु भएपछि विश्वास गर्नुभयो। विश्वास गर्नुभएपछि दिदी चाहिँ रातभरि अब ला अब के हुन्छ, अब नाश हुन्छ, अब बर्बाद हुन्छ भनेर भन्नुभएको छ। तर हुनु चाहिँ केही भएन।
हजुर।
प्रार्थना गर्नुभयो मजाले दाइ र बुवाले, के भएन।
हजुर हजुर।
अनि विश्वासमा दिदी र दाइ पनि जानुभयो।
हजुर।
अनि त्यतै त्यतिखेर चर्चहरू खै कहाँ चर्चहरू पनि थियो अरे। अनि त्यहाँ पनि सङ्गतिमा दाइले डोर्याउनु थाल्नुभएछ।
हजुर हजुर।
डोर्याउनु थालेपछि अनि दिदीको बिहे गरेको 8 वर्ष कि 10 वर्ष बच्चै नभएको, बच्चा नै नभएको।
ए
अनि त्यही भगवान्लाई माग्दै अब व्रत बस्दै बितिरहेको बच्चाको लागि।
बच्चाको लागि व्रत बसेको, म मूर्ति पुज्दै बसिरहेको दिदी।
अनि मूर्ति पुज्दै अब के त अब संसारमा अब त्यो साथी सरै अब मान्छेले नचिनेको।
हजुर।
अनि हामीले जब पायौँपछि चाहिँ अब उहाँ मम्मीले पठाइहाल्नु भएको छ दिदीलाई पनि सुसमाचार सुनाएर चाहिँ विश्वास गर्नुपर्छ रेशमले पनि भने मम्मीकै रोटीमा पठाउनु भएछ। पठाउनु भएपछि उहाँ विश्वास गर्नुभयो।
हजुर।
विश्वास गर्नुभएपछि लगभग विश्वास गरे एक वर्ष पछाडि त फेरि भान्जी जन्मिहाले।
ए उहाँ दिदी विश्वासमा आउनु बित्तिकै एक वर्षको लगतै भान्जी जन्मियो।
भान्जी जन्मिनु भयो।
हजुर।
भान्जी जन्मिन थाल्दा त दिदी पनि सेवामा अब अगाडि बढ्नु थाल्नुभयो।
अनि थाल्दै हुनुहुन्थ्यो। थाल्दै भएपछि पछि अचानक हाम्रो चाहिँ घरमा घटना घट्यो, मम्मी बित्नुभयो। त्यतिखेर चाहिँ म पनि 8 वर्ष जस्तो थियो होला।
ए, तपाईँ सानो हुँदाखेरि आमा खस्नु भएको थियो हजुरको?
मम्मी खस्नु, म सानो हुँदाखेरि मम्मी खस्नुभयो। मम्मी खस्नु भएपछि बुवा र दाइ चाहिँ इन्डिया जानुभएको थियो। इन्डिया गएकै लगभग 1 महिना पछाडि चाहिँ 1 महिना 1.5 महिना 2 महिना यस्तै कस्तो पछि चाहिँ मम्मी घरमा खस्नुभयो। मम्मी घरमा खस्नु भएपछि चाहिँ अनि त्यतिखेर चाहिँ हामी कस्तो थियौँ भने म चाहिँ सानै थिएँ, हाम्रो दिदी दया दिदी चाहिँ अलिक ठुलो हुनुहुन्थ्यो। अनि म उनीको भाइ पनि सानै थियो 5 वर्षको, अनि अर्को 6 महिनाको पनि भाइ थियो, 6 महिनाको पनि भाइ थियो।
हजुर।
अनि दिनभरि चाहिँ मम्मीले के भन्नु भने गाई गोठालो हेर्नुभयो। त्यतिखेर अब अलिक हामी गाउँ उदयपुरमै थियौँ।
हजुर हजुर।
अनि दिनभरि भाइ चेपेर चाहिँ 6 महिना कि कतिको भाइ थियो, चेपेर चाहिँ गाई बस्तु हेरिहिँड्नुहुन्थ्यो मम्मी। अनि भन्नुभयो ल तिमीहरू दिदीभाइ भएर चाहिँ गएर माछा मारेर ल्याऊ, माछा खानुपर्छ भन्नुभयो मम्मीले।
हजुर हजुर।
अनि त्यतिखेर हामी दिदीभाइ गएर चाहिँ उता बोजन खोला भन्ने ठाउँ थियो, त्यहाँ गएर चाहिँ माछा माऱ्यौँ दिदीभाइले। लगभग एउटा कटौरा जति मारेको थियौँ होला त्यो ससाना माछाहरू मारेर। अनि बेलुका अनि फेरि ठुलो मम्मीको पनि फेरि घरमा कोही हुनुहुन्थेन।
हजुर हजुर।
अनि ठुलो मम्मीको घरमा कोही हुनुहुन्थेन, उहाँ नन्दको कि कसको दिदीको कान्छी दिदीको चाहिँ नन्दको बिहेमा जानुभयो। जानुभएपछि चाहिँ अनि घरमा साथी बोलाउनु भयो दिदीलाई, दया दिदीलाई पनि।
हजुर
बेलुका चाहिँ मलाई साथी आइज है दया भनेर चाहिँ ठुलो मम्मीले बोलाउनु भएछ।
हजुर।
बोलाउनु भएपछि अनि दिदी उता जानुभयो।
हजुर।
अनि मम्मी हामी अनि भाइ हामी तिनजना फेरि खाना बनाएर सङ्घाती एकछिन बस्यौँ। प्रार्थना गर्नुपर्छ, एउटा दुइटा भजन गा भन्नुभयो। त्यतिखेर मम्मीले भजन एक दुईवटा गायौँ। अनि भजन गाएर हामी अनि सुत्यौँ। सुतेपछि मम्मीलाई चाहिँ अब राति नै अब उठाएर लानुभएछ परमेश्वरले। अब हामी चाहिँ मसिनै थियौँ। अनि नानी राति नानी रुयो, नानी रुँदाखेरि उठ्दाखेरि अब मम्मीलाई जगजगाएँ, अब उठ्नुहुन्न। अनि यसो एक मनले सोध्छु बा मम्मी बित्नुभयो क्या हो जस्तो पनि लाग्छ, खस्नुभयो क्या, हाम्रो आमा मर्नुभयो जस्तो पनि लाग्छ केटाकेटी नै।
ए, तपाईँ केटाकेटी हुँदाखेरि नै है?
अनि होइन होला सुत्नु भयो होला जस्तो पनि लाग्यो फेरि।
हजुर
अनि त्यसपछि अनि फेरि पिसाब लगाएर चाहिँ हामीले फेरि त्यतिखेर टुपी बत्तीको चलन थियो, टुपी बत्ती बालेर चाहिँ हामी बाहिर निक्ल्यौँ आँगनबाट।
हजुर।
अनि जुनेली रात थियो, अनि गाउँभरि सुनसान छ, अब पाहाडमा पातलै घर हुन्छ, आफ्नै जग्गामा घर हुन्छ, अनि सुनसान छ।
हजुर हजुर।
अनि पछाडि फेरि हामी घरभित्रै छिर्यौँ। घरभित्र छिरेपछि फेरि टुपी बत्ती बालेर एकछिन बस्यो, भाइ रुँदै थियो। अनि त्यो मम्मीकै दुधमा भाइलाई लगाइदिएर अनि म चाहिँ सिरा गोडेर बसिरहेको थिएँ। अनि त्यो 5 बजी जतिको थियो होला भाइ, अर्को हाम्रो अहिले अब कतारमा छ भाइ थियो होला। अनि भाइले भन्छ सुत्दै सुत्दै मम्मीलाई रातभरि के अरे मम्मीलाई भाइले दुध दिएर दुध खाएर चाहिँ तङ गरेको छ, मम्मी निदामा छोडिदियो भने होला त भने। मलाई पनि अब केटाकेटी नै डर लागेर सिरा सिरा गुटुमुटु भएर सुतेँ।
हजुर।
अनि बिहान दिदी आइपुग्नु भयो, दया दिदी ठुलो घर।
हजुर।
अब 9 बजीसम्म हामी सुतिरहेको थियौँ। अनि ढोका खोलेर चाहिँ अनि अहिलेसम्म उठ्ने बेला भएको छैन, आमामामा के हो यो, सबैको घरमा मान्छेहरू कहाँ कहाँ काममा पुगिसक्यो, हाम्रो घरमा अहिलेसम्म उठ्नु भएन भनेर दिदीले ढोका खोलेर कराउनु भयो।
हजुर।
याद छ। अनि त्यो दिदीलाई राखिदिएको खाना चाहिँ चपाएर एक गाँस चपाएर अनि त्यो सानो 6 महिनाको नानीलाई चाहिँ खुवाइदिनु भएछ।
हजुर।
अनि खुवाएर अनि ए मम्मी किन नउठेको भन्दाखेरि मम्मी चाहिँ अब छोडिसकेर संसार छोडिसक्नु भएर त्यसो कक्लक्क कक्रिनु भयो।
हजुर।
अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि पछि दिदी रुनुभयो। अनि गाउँ जाउँ भएपछि गाउँको वरिपरि मान्छेहरू आउनुभयो। अनि आउनु भएपछि के भयो कसो भयो भने सबै आएपछि त्यतिखेर चाहिँ मम्मी मर्नु भएछ, खस्नु भएछ जस्तो लाग्यो त्यतिखेर चाहिँ। अनि सबै रुन थालेपछि अनि ए मम्मी खस्नु भएछ भने हामी पनि रोयौँ, करायौँ। अनि त्यसपछि अनि अगुवा पास्टरहरू आउनुभयो, उता लामदली भन्ने ठाउँमा थियो चर्च चाहिँ।
हजुर।
अनि उहाँबाट सबै खबर पाएपछि अनि कटारीबाट आउनुभयो। आउनुभएपछि अनि राख्न लागेको थियौँ। अनि बढियामाहरू त्यतिखेर बढियामा सबै हिन्दू थियो, त्यहाँ क्रिस्चियन चाहिँ हामी मात्रै थियौँ। अनि ठुलो बाउ ठुलेमा थियो, हामी त्यहाँ 2 घर थियौँ, ठुलो बाउ ठुलेमा अलिक परतिर 5-10 मिनट लाग्थ्यो उता लाग्थ्यो। भएपछि चाहिँ अनि बढियामाले के भने अब बुवा त हुनुहुन्थेन, दाइ बुवा त इन्डिया हुनुहुन्थ्यो।
हजुर।
अहिले राखेर त के अरे भोलि पर्सि कान्छा आएपछि फेरि खोतलेर लास जिम्मा दिनु पर्ला नि भनेर भन्नुभएपछि चाहिँ अनि राख्नु भएन त्यहाँ। अब अनि गाउँको बुद्धिजीवी काकाहरू हुनुहुन्थ्यो, काकाहरू गएर चाहिँ चौकीमा रिपोर्ट दिनुभएछ।
हजुर हजुर।
रिपोर्ट भएपछि चौकीबाट हल्दारहरू आयो। त्यतिखेर लगभग माओवादीको पनि चलखेल थियो त्यतिखेर, भर्खर भर्खर माओवादीहरू निक्लेको थियो। अनि त्यसपछि चौकीबाट आएर त्यो रात रुङ्यो, 5जना हल्दारसहित 5जना मान्छे आएर त्यहाँ पुलिसहरू रुक्यो। अनि हामीलाई सोधखोज गयो, को आयो के गएन भनेर गर्यो। अनि हामीले पनि अब केटाकेटीले जानेको अब आफूले देखेको सबै कुरा भन्यौँ।
हजुर।
भनेपछि फेरि अनि त्यहाँबाट हलदार फेरि कटारी गएर अलि इलाकामा कटारीमा भनेछ। कटारी भनेपछि फेरि कटारीबाट पनि पुलिसहरू टन्नै आयो। त्यति लगभग 200-250 जना आयो होला त। हाम्रो घर वरिपरि पुलिसै पुलिस भरिएको थियो त्यतिखेर।
हजुर हजुर।
अनि आएपछि अनि 3 दिन जति लाग्यो। 3 दिन लागेपछि उनीहरू पुलिसहरू आएर चेक जाँच गऱ्यो। चेक जाँच गरेर चाहिँ अनि अब राख्नुहोस्, अब राख्न सक्नुहुन्छ भनेर पुलिसहरूकै ठुलो सही असही त्यतिखेर सही असही नै हुनुहुन्थ्यो के अरे अब अहिले हामीले सोद्धाखेरि।
हजुर
अनि रिपोर्ट सबै हेरेर अनि त्यो घरमा अब दबाई खाएर के भएर खस्यो होला नि, त्यो पत्ता पनि सबै सुँघेर पुलिसहरूले अनि सबै चेकहरू गर्नुभयो। गर्नुभएपछि अनि लास्टमा राख्नु भनेर उहाँले स्वीकृति दिएपछि अनि हामीले घरै मुनि राख्यौँ।
हजुर।
अब टाढा राख्न मन लागेन, अब बुवा पनि हुनुहुन्थेन। अनि हामीले चाहिँ अब आमाको यो माया लागेर हामीले घरकै मुनि राख्यौँ। अहिले पनि छ। राख्यौँ। अनि राखेपछि अनि त्यसको 2 दिन कि कति दिनमा फेरि बुवा खबर उता इन्डिया खबर पठाउनु भएको छ। अनि बुवा आइपुग्नु भयो। बुवा आइपुगेपछि रुनुभयो। अनि अब राखि त सक्यो होइन, अब हेर्नु पाउनु भएन, रुनुभयो। अनि त्यसपछि त्यो गाउँमा चाहिँ बुवा धेरै पैसामा पनि मम्मीकै मायाले होला, अर्को बिहे गरौँ भन्दाखेरि मान्नु भएन। अनि के अरे त्यहीँ गाउँमै रुँगेर बस्नुभयो। अनि पछि हामी चाहिँ बाहिर जान थाल्यौँ। बाहिर जान थालेपछि चाहिँ अनि पछि त्यो ठाउँको त छोडियो।
हजुर।
अनि त्यो साल चाहिँ मम्मी बित्नु भएको साल चाहिँ हाम्रो 5वटा गाईहरू थियो।
हजुर
गाई ठुल्ठुलो बाछाहरू थियो, सबै मऱ्यो, मरेर गयो।
हजुर।
अनि गाउँको मान्छेहरूले पनि ए तिमीहरूलाई धर्म फापेन, यो धर्म लिएर तिमीहरूको सबै सर्वनाश भयो, अब यो छोड धर्म, यस्तो धर्म तिमीहरूले लिनै नहुने, यस्तो धर्म लिएर इसाई धर्म, यो मुसलमान धर्म हो, यो गाई खाने धर्म चेलीबेटी भन्नु नहुने।
ए भनेपछि इसाई धर्म, येशू धर्म।
अब मामालाई त हामीलाई जानै नदिने, मामाहरूले हाम्रो घरमा पाइलै नटेक भन्ने, त्यो बाटोमा हिँड्दा पनि तपाईँको त डरमर्दो।
हजुर। ए भनेपछि समाज र के अरे आफन्तहरूबाट पनि इसाई भएको कारणले गर्दा तिरस्कृत हुनुहुन्थ्यो तपाईँहरू त।
अब एकदम इसाई भएको कारणले गर्दाखेरि हजुर। अनि स्कुल जाँदाखेरि
हजुर हजुर
तपाईँको त्यो अब धर्म लिएकै कारणले गर्दाखेरि साथीहरूले पनि तपाईँको यो चाहिँ गाई खाने धर्म, मुसलमान लिने धर्म, यसलाई चाहिँ यो त कामै नलाग्ने, यसको त पानी नै हामीलाई चल्दैन भन्ने, अनि बिरेङतिर पनि ढोकालाई लडाइदिने।
हजुर हजुर। ए हो र।
अनि के सोच लाग्थ्यो भने त्यतिखेर चाहिँ हाम्रो बुवा मम्मीले हामीलाई कस्तो धर्ममा लगाएको आमा, सबैले घृणा गर्ने त्यसो गर्ने, किन लिनुभयो होला, यो धर्म नलिएको भए हुन्थ्यो, हामीलाई सबैबाट त राम्रो हुन्थ्यो, त्यस्तो मनमा चाहिँ आउँथ्यो, किन लिएको होला यो धर्म भन्ने लाग्थ्यो त्यतिखेर।
हजुर हजुर। अहिले चाहिँ कस्तो लाग्छ अब?
अनि अहिले चाहिँ अब खुसी लाग्छ। अहिले चाहिँ किनभने पछि हामीले बुझ्दै आयौँ, अनि साँचो ईश्वर चाहिँ यहाँ रहेछ, अनि हामीले चाहिँ नचिनेर चाहिँ आन्दोलन भएको रहेछ भनेर चाहिँ अहिले चाहिँ हामीलाई थाहा छ।
हजुर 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 हजुर
अहिले चाहिँ हामीले खुसी छौँ, हामीले बुवा मम्मीले जुन बाटो हामीलाई राम्रो देखाएर जानुभयो होइन।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ आनन्द शान्ति छ, खुसी छ, अहिले कुनै कुरोको समस्या छैन।
हजुर हजुर।
केही समस्या पऱ्यो भने पनि आफू आँखा चिम्लेर प्रार्थना गर्दा भइहाल्यो, परमेश्वर हाम्रो साथमै हुनुहुन्छ होइन। अब पहिला चाहिँ भनौँ भने अशान्ति आमामा, पहिला चाहिँ तपाईँको घरमा जब बिमारी जुन मेन मान्छेलाई बिमारी भएपछि साह्रै समस्या हुँदो रहेछ, नभनेको लाउनु पाउने, नभनेको खानु पाउने होइन।
त्यतिखेर बुवाले, हजुर, तपाईँले भन्नुभएको बुवा बिरामी हुँदाखेरि होइन, जब चाहिँ प्रभुलाई पाउनै पाएको थिएन त्यो त्यतिखेर चाहिँ धेरै अशान्ति।
बुवा बिमारी हुँदाखेरि पहिला चाहिँ पाएकै थिएन त्यतिखेर त निक्लेको थिएन।
हजुर।
अनि दाइले क्रुस बनाएर राख्नु भएको थियो त्यो, अनि त्यो हलदार त्यतिखेर चाहिँ मामा ए यो आमा बाउ क्रिया गर्न हुने धर्म लिन्छेस्
अँ।
भनेर चाहिँ त्यो हलदारहरू त्यो बाटो हिँडेको हामीलाई थाहा छ।
ए त्यो हल्दार भन्नाले पुलिसहरू उहाँहरूले पनि त्यस्तो भन्थ्यो है?
पुलिसको हलदार त्यो बाटो उनीहरू राउन्ड गर्थ्यो त्यतिखेर।
ए
राजा मरेको थिएन जस्तो लाग्छ मलाई त्यतिखेर चाहिँ।
ए ए
त्यो त्यसो भन्थ्यो। अनि अब हामीले त्यो सुन्दाखेरि अनि पछि चाहिँ अनि एहे अहिले चाहिँ हामीले सोच्छौँ कि ओहो साह्रै हाम्रो बाबु आमाले चाहिँ राम्रो बाटो, राम्रो चाहिँ धर्म अनि राम्रो शिक्षामा चाहिँ हामीले डोर्याएर जानुभएछ भन्ने लाग्छ।
ए
अहिले चाहिँ आनन्द, अहिले चाहिँ कति खुसी आनन्द छ संसारमा भएदेखि।
हजुर।
अहिले हामी कस्तो हुन्थ्यो, अब जाँडो सिकाएर कता लडिन्थ्यो, के हुन्थ्यो होला, अन्दलमा हिँडिन्थ्यो होला, लक्ष्य बिहेन हुन्थ्यो होला। अब अहिले परमेश्वर पाइकन अब होइन, अब अहिले लक्ष्य पनि हाम्रो अब स्वर्ग जानुपर्छ, स्वर्ग गइछ भन्ने लक्ष्य छ। अनि संसारमा हुँदा पनि कताको धामी कताको झाँक्री जानु पनि परेन। अनि अब डक्टरको दबाई त सबैले खानु परिहाल्छ, किनभने अब परमेश्वरले नै सृष्टि गर्नुभएको डक्टरलाई पनि जुन बनाएको जुन दबाईहरू पनि परमेश्वरकै सृष्टि हो। तर यो धामी झाँक्री दुनियाँ दर दक्षिणा चाहिँ गर्नु परेको छैन। अहिले चाहिँ हामीलाई साह्रै खुसी लाग्छ।
जे होस्, बुवा आमा अहिले तपाईँको साथमा नहुँदै गर्दाखेरि पनि उहाँहरूप्रति एकदम धन्यवादी हुनुहुन्छ।
हजुर, एकदम धन्यवाद दिन्छु, एकदम खुसी लाग्छ।
तपाईँहरूलाई साँचो ईश्वर चिनाउनु भयो होइन, स्वर्गको मार्ग देखाइदिनु भयो तपाईँको सबै परिवारहरूलाई होइन।
हजुर हजुर हो। हजुर,
जम्मा जम्मी कति भाइ छोरा कति भाइ छोरीहरू हो तपाईँहरू?
हामी जेठीपाटीको एकजना दाइ हुनुहुन्छ, गाउँमै हुनुहुन्छ।
हजुर
उहाँलाई चाहिँ हामीले प्रभु चिनाउन सक्यौँ, उहाँहरूलाई चाहिँ कति कोसिस गऱ्यौँ सक्यौँ। तर हामी हामीपट्टिको तिन दाजुभाइ छौँ। तर हामी दुई बहिनी, दिदी बहिनी अनि तिन दाजुभाइ।
हजुर हजुर हजुर।
अनि अहिले हामी सबै अब परिवारै क्रिस्चियन छौँ।
ए हजुर हजुर। अनि हजुर, अनि जेठी दिदी जसले चाहिँ मूर्ति पूजा गर्थ्यो होइन, शिवको भक्त भन्दै हुनुहुन्थ्यो, अनि उहाँको के छ अहिले?
अहिले हामी सबै आनन्दै छौँ अनि खुसी छौँ। जेठी दिदी चाहिँ पहिला शिवाजीको पुरा भक्त हुनुहुन्थ्यो। अहिले दिदी एकदम राम्रो हुनुहुन्छ। अहिले चाहिँ प्रार्थनाको आमा पनि हुनुहुन्छ। अहिले अब प्रभुलाई पाइसकिकन नानीहरू पनि अहिले तिनवटा, एकजना छोरीको चाहिँ बिहे भइसक्यो।
प्रभुलाई पाइसकेपछि नानी पनि जन्म भयो होइन। हजुर।
छोरीको चाहिँ युएसएकै ज्वाइँ हुनुहुन्छ।
ए तिनवटा नानी भइसक्यो है? ए
अनि एकजना अब भान्जाले चाहिँ मोबाइल पसल गर्नुहुन्छ, पावल भन्छ। अनि कान्छो चाहिँ जोन भन्छन्, बाबा भान्जी चाहिँ बाबाना।
ए अहिले चाहिँ दिदी चाहिँ
अहिले अब दिदी मूर्तिपूजा छोडेर जब प्रभुमा पस्नुहुन्छ भने अहिले चाहिँ प्रार्थनाको एउटा आमा पनि हुनुहुन्छ।
ए
अहिले चाहिँ आनन्द खुसी छ दिदीहरूलाई पनि सबैलाई।
ए हुन्छ, एकदमै यो आज तपाईँको होइन एकदम उत्कृष्ट एउटा आशिष गवाई लिएर आइदिनु भयो दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। साँच्चै नै आज यो गवाईहरू चाहिँ हाम्रो यस मिडिया मार्फत धेरै व्यक्तिहरूको लागि दबाई बन्न सक्छ होइन। अनि प्रभुले यसरी नै हामीलाई विभिन्न कुनाबाट तान्नुहुन्छ। अनि जसको लागि चाहिँ अनि आज तपाईँलाई यसरी मसँग अथवा मलाई तपाईँसँग भेटघाट गराउनु भयो प्रभुले, एकदमै प्रभुलाई धन्यवाद होस् होइन। अनि विशेष तपाईँ यसरी समय लिएर आइदिनु भयो अनि तपाईँलाई एकदमै हृदयबाट धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छौँ होइन। अनि जानुभन्दा अगाडि केही तपाईँलाई दुई तिनवटा यसो शब्द भन्नु मन लाग्छ, अब जसले प्रभुलाई चिन्नु भएको छैन, जो बिमार हुनुहुन्छ, यी यस्तो व्यक्तिहरूलाई, अब तपाईँ जस्तो जवान व्यक्तिहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने हजुरले राख्न सक्नुहुनेछ।
धन्यवाद परमेश्वरलाई। पहिलो प्रथम परमेश्वरले जुन अब मैले अहिलेसम्म यो गवाई बाँडेको थिइनँ, यो अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद, किनभने यो अवसर तपाईँले पनि मलाई दिनुभयो।
हजुर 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 हजुर
अनि अब कस्तो भनेर भन्छु भने अब यो हामीले चाहिँ पहिला चाहिँ हामी अन्धलमै मूर्तिपूजा पुजेर बसेका छौँ।
हजुर हजुर
अनि हामीले चाहिँ नपाउने परमेश्वर पाएका छौँ। अहिले जब संसारमा हेर्छौँ कति अब होइन लडाइँ झगडा देख्छौँ, त्यो भएको कारणले गर्दा चाहिँ अब सबै अब दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ परमेश्वरलाई नचिन्नु भएको, उहाँहरूले पनि एक दिन तपाईँहरूले पनि चिन्नुहोस्, किनभने शान्ति आनन्द यसुमै छ।
हजुर हजुर
यही तपाईँहरूलाई पनि सन्देश दिन चाहन्छु। अनि भोलि स्वर्गमा पनि हामी होइन जाने एउटा लक्ष्य छ। भोलिको दिन हामी एक दिन यो आत्मा, बोलेको आत्मा त हाम्रो मर्दैन, शरीर मरेर गए पनि यो आत्मालाई पनि पछि स्वर्गमा आनन्द मिल्छ भन्ने सन्देश दिन्छु।
विशेष धन्यवाद दाजु होइन। आगामी दिनमा पनि साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस् र समय लिएर आउनुभएकोमा एकदमै धन्यवाद। अनि हाम्रो दर्शक महानुभावहरूलाई पनि यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, जसको कारणले तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् र पक्कै पनि हामी अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हामी दुवैजनाको तर्फबाट बिदा माग्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई जय मसीह।
जय मसीह।